भन्न त भन्नुहुन्थ्यो क्या गाउँतिर अथवा सहरतिर अथवा नेपालतिर, जुन देशमा पनि यो कहानी लागु हुन्छ होला। अनि भुइँबाट पलाएको र अनि रुखबाट पलाएको रे के है। यो केलापा सावर भन्छ यहाँनिर चाहिँ यो हाम्रो तेल बनाउने रुख, हेर्दा नरिवल जस्तै। ल हेर्नुहोस् त, यसमा पिपल चाहिँ माथिबाट चाहिँ पलाएर राखेको देखिन्छ, तर बिस्तारै तल आउँदै सर्प झैँ बटारिँदै फेरि चाहिँ तल जरा गाडेको पनि देखिन्छ। ल हेर्नुहोस्, त्यसैले गर्दा टुप्पारै पलाए पनि मिहिनेत गर्दै गर्दै गयौँ भने फेरि त्यो जरा गाड्न सकिँदो रहेछ कि। हामीले त्यसलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। टुप्पारो भनेर कसैले भन्नु भन्दैमा हामी ब्याक हुनु हुँदैन कि, प्रयास गऱ्यौँ भने अवश्य सफल भइन्छ क्या। हेर्नुहोस् त, यो माथिबाट चाहिँ पलाएर।